Good morning guys, hello and namaste, welcome or welcome back to my channel again. It's me हजुरहरूको आफ्नै प्यारी के त कमला खड्का। अनि के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन? म चाहिँ हल्का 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 बिरामी छु क्या। हिजो बिहानबाट गाइज भन्नुहुन्छ भने हिजो बिहानबाट मलाई ओभर टाउको दुखेर, ओभर टाउको दुखेर अहिले चाहिँ हल्का फ्रेस भएर बसेको छु, अलिक कम भएको छ, नत्र यस्तो साह्रो परेको थियो, यस्तो गाह्रो भएको थियो कि होइन। अनि गाइज आज चाहिँ हो मेरो मम्मीको बर्थडे। मेरो मम्मीलाई जन्मदिनको धेरै धेरै शुभकामना। हजुरको हरेक सपना पुरा होस्, हजुरको मुहारमा सधैँ हाँसो देख्न पाऊँ, कहिले दुःख कष्ट देख्न नपरोस्। तपाईँको खुसी नै हाम्रो खुसी, तपाईँलाई हरेक खुसी हरेक इच्छा आकाङ्क्षा पुरा गर्न पाऊँ, तपाईँको हरेक इच्छा रहरहरू जति पनि छ सबै पुरा गर्न पाऊँ। अनि कहिले निरोगी नहुनु, स्वस्थ रहनु। अनि त्यही हो, धेरै धेरै माया मेरो मम्मीलाई। अनि आज चाहिँ हामी कहाँ जानेवाला छौँ भन्दाखेरि त्यो त अझ अहिले हजुरहरूलाई भन्छु। आज म दिउँसभरि के के गर्नेछु, कसो गर्नेछु भनेर त भन्दैछु। एक त मेरो मम्मीको बर्थडे स्पेसल भइहाल्यो, अर्को चाहिँ हामी जानेवाला छौँ त कहाँ भन्दाखेरि आज हाम्रो 30 छेत्री समाजबाट चाहिँ 30 प्रोग्राम छ र हामी त्यहाँ इन्भाइटेड छौँ। अनि हामी त्यहाँ जानेवाला छौँ। कस्तो भएर जान्छौँ, के ड्रेस लाएर जान्छौँ त्यो त हजुरहरूलाई म देखाउने नै छु। अनि लास्टसम्म हेर्नु पर्ने हुन्छ मैले के गर्नेवाला छु, कस्तो गर्नेछु दिउँसभरि भनेर होइन। My God guys, यस्तो गाह्रो भएको मलाई हिजो त्यो टाउको दुख्दा। म हिजो बेलुका 7 बजे सुतेको मान्छे नि बिहान डाइरेक्ट उठेको हो क्या। यस्तो अति ओभर भएको थियो, मेरो आँखा पनि भइरह्यो होला होइन। हो त्यही हो, आज चाहिँ मेरो बर्थडे, मेरो मम्मीको बर्थडे हो। I'm so happy होइन। अनि एकदम खुसी लागिरहेको छ। अनि मम्मीको हरेक इच्छाहरू पुरा गर्न पाउँदा, सानो सानो कुराहरूले खुसी दिन पाउँदा आफूलाई नि एकदम ऊ भइरहेको छ क्या होइन। जस मम्मीको त्यो हरेक सपना पुरा गर्नेछु म। अनि त्यही हो, आज म के गर्छु, कसो गर्छु, रमाइलो कतिको हुनेछ सब देखाउँछु, हेर्दै गर्नुहोला। स्टे ट्युन है गाइज, स्टे ट्युन। गाइज यो चाहिँ मेरो फाइनल लुक छेत्री ड्रेसको। अब हामी जान लागेको रेडी भएर टक्क लाएर पार्टी खान। गाइज हामी चाहिँ यहाँ दर खान आएको यहाँ व्हाइट हाउस पार्टी बसमा। अनि यहाँ यो छेत्री समाजकोबाट सबैजना फोटोसुट गर्दै हुनुहुन्छ। अनि यहाँ मेरो मम्मी हुनुहुन्छ, मम्मीको ड्रेस छैन, भाउजूको पनि ड्रेस छैन। हेलो भाउजू, हेलो मम्मी, ह्याप्पी बर्थडे मेरो मम्मीलाई। सबैजनाले मेरो मम्मीलाई ह्याप्पी बर्थडे भनिदिनु होला। यहाँ प्रोग्राम हुन्छ आज चाहिँ। अनि म यस्तो देखिरहेको छु।
रूपमा नाच्नु भएको थियो।
गाइस दर खाने प्रोग्राममा अहिलेसम्म हामी यहीँ छौँ रमाइलो गर्दै होइन।
ती नाचेकाहरूमध्ये तिनजना उत्कृष्ट नाच्नेहरूलाई पुरस्कृत गरेको छ।
यहाँ चाहिँ अब सम्मान कार्यक्रम, डान्सहरू कम्पिटिसन भएको थियो।
मान्छे मान्छे होइन, कति व्यक्ति मान्छे छ, त्यसमा हामीले फर्स्ट सेकेन्ड थर्ड भनेको छैनौँ।
को कोले प्राइज पाउनुहुन्छ थाहा छैन, हामी त नाचेनौँ।
पहिलो आउने फर्स्ट पनि होइन, तेस्रो आउने थर्ड पनि होइन।
यहाँ मम्मी त्यहाँ हुनुहुन्छ।
यो तिनजना उत्कृष्ट भएका मात्रै हो।
अनि मलाई कस्तो देखेको छ भनिदिनु होला।
यो फर्स्ट सेकेन्ड कुनै पनि यो नाच्नुको आधार बनाएर नाचेको सबै नम्बर दिएर यसले यति नम्बर ल्याएर फर्स्ट, यसले यति नम्बर ल्याएर सेकेन्ड भनेर यसको नतिजा होइन।
आज छेत्रीलाई कस्तो देखेको छ? हामी चाहिँ अब एकछिनमा खाने कार्यक्रम हुन्छ, अनि खाना खाएर एकछिन रमाइलो गरेर घर जानेवाला छौँ, किनकि आज हाम्रो मम्मीको बर्थडे अनि बर्थडे सेलिब्रेसन पनि गर्नुपर्ने छ।
यो तपाईँले नाचेका मध्ये म्युजिक बजेन्जेल राम्रो नाच्नुभयो, अनि गीतको तालमा कतिसम्म ताल मिलाउन कोसिस गर्नुभयो होइन। अनि तपाईँको वेशभूषामा केही छेत्री ड्रेसमा केही कमी आएको थियो कि त्यसलाई नकल गर्नुहोस् है।
म नाच्न पर्ने हो, मैले प्राइज पाउँथेँ होला अलिकति।
त्यसलाई मैले राम्रो नाचे पनि मेरो ड्रेस अलिकति नमिलिएको भएर।
फाइनल्ली घर पनि आइयो भर्खरै। अब ड्रेस फेरेर फेरि मम्मीको बर्थडेको लागि तयारी गर्नुपर्ने हुन्छ। अब मम्मीको बर्थडेको लागि खाना बनाउने तयारी गर्नुपर्ने हुन्छ। हेर्दै गर्नु होला के के हुन्छ, कस्तो हुन्छ भनेर। मैले चाहिँ उहाँ धेरै डान्स सान्स भइरहेको थियो अनि कपिराइट लाग्छ भनेर भिडियो धेरै लिइनँ। अब चाहिँ बर्थडे तयारी गर्नुपर्ने हुन्छ।
हाम्रो चाहिँ मम्मीको बर्थडेको लागि तयारी सुरु हुँदैछ। हामी दर खाएर आएर नि साथीहरू, त्यो म गर्छु सबै। साथीहरू, हामीले चाहिँ यहाँ दर खाएर आएर नि अब यहाँ हाम्रो पकाउने कार्यक्रम हुँदैछ। भाउजूले पकाउने हो, म हेल्पर हो, म हेल्प गर्छु। हामी टक्क लगाएर आज हामी के के पकाउँछौँ भनेर अहिले हजुरहरूलाई देखाउँछौँ हाम्रो किचनमा।
अहिले नसकेको अरे।
त्यो चाहिँ मम्मीको लागि गिफ्ट, मैले चाहिँ मम्मीलाई के ल्याइदिएको छु भनेर भन्दैछु, देखाउँछु। ल
इनबक्स गरिहाल्नु नि त, इनबक्स
गिफ्ट मेरोबाट।
कसलाई देखाउनु त्यो भित्र के छ गिफ्ट।
गाइस, तपाईँहरूले सबै हेर्नु भइसक्यो होला होइन, के भन्छ अरे, म उहाँ तिजको दर खान गएर पनि घर आएर पनि मम्मीको बर्थडे सेलिब्रेसनको लागि तयारी गरेँ। त्यस्तो ठुलो त होइन, जस हल्का खानाहरू बनाएर अनि बर्थडे सेलिब्रेसन गऱ्यौँ। त्यही घर फ्यामिली मात्रै थियौँ, अरू कोही पनि थिएन हामी। अनि लाइक मेरो दाई भाइहरू मात्र हुनुहुन्थ्यो अनि साथीहरू थियो। अरू त्यस्तो ठुलो बर्थडे मनाएको थिइनँ। अनि त्यो बर्थडे चाहिँ सेलिब्रेसन गऱ्यौँ, तर मैले चाहिँ धेरै क्लिपहरू लिइनँ किनकि अनि बर्थडेहरू भयो, रमाइलो पनि भयो होइन। हिजोको दिन क्या हुन्छ नि, लाइक बर्थडे, मेरो मम्मीको बर्थडे चाहिँ एकदम रमाइलो दामी भयो। मैले चाहिँ यो भिडियो बिहान कन्टिन्यू गर्दैछु किनकि म हिजो सुतिसकेको थिएँ अनि मैले भिडियो चाहिँ मैले कन्टिन्यू गरेको थिइनँ, बर्थडे पछिको चाहिँ मैले कन्टिन्यू गरेको थिइनँ। अनि त्यही भएर चाहिँ अहिले बिहान अहिले चाहिँ गर्दैछु मैले होइन। अनि बर्थडे रमाइलो भयो, दामी भयो। मैले मेरो मम्मीलाई गिफ्ट पनि दिएँ होइन, त्यो पनि म हाल्छु होला, तर मम्मीले अनबक्स त गर्नु भएन, तर मम्मीले चाहिँ गेस गर्नु भइसकेको थियो मैले चाहिँ मम्मीलाई के दिएँ भनेर। अनि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much guys, अहिलेसम्म हेरिदिनु भएकोमा। यसरी नै माया दिनु होला, साथ दिनु होला, अनि अझै कमी कमजोरी के छ कसो छ त्यो भनिदिनु होला पनि होइन। अहिलेसम्म हेरेर साथ दिनुकोमा धेरै धेरै धन्यवाद। Thank you for watching, bye bye.